सीता पार्नु अन्त। कता खोइ के अरे? के अरे आमा?
मेरो यो बिहाको साडी यता।
फाइनली रेडी। के भयो?
45।
यो यिनीहरूले त मेरो ड्रेसको त बिल्ला उडायो त सालीहरूले त।
1945, 1945।
कस्तो कुल छ हेर्न न, कस्तो हल्का छ यो टी सर्ट लगाएको। यहाँ आइज त, यहाँ आइज न।
किन म यहाँ उयो न यसको
के अरे यसले? के अरे? ए भगवान्, हेर न, उभिन यहाँ, सिया उभा त। म चाहिँ यिनीहरू दुइटाको काकी, तँ उभि आइज। ए यसले बिगाऱ्यो। एकछिन त यता हौ, एकछिन त साइड हो, एकछिन त छोटुको एकछिन साइड हो, त एकछिन खै।
गोबर
यहाँ पे क्या हो रहा है भाई? यहाँ पे क्या हो रहा भाई?
So guys, welcome back to my channel. So I hope सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला भन्ने आशाको साथ म फेरि आइसकेको छु हजुरको सामने नयाँ भिडियो लिएर। सो यहाँ चाहिँ यिनीहरू मेरो ड्रेस देखेर हाँसी हाँसिरहेको छ। राम्रो देखिन अहिले कस्तो कपडा कुल छ हेर न।
ठिकै छ।
1945।
ए चुप, हाँस्नु नजाने नजाने हाँस, यो फेरि बेसरी हाँस्नै जान्दैन फेरि हो।
हो त साँच्ची हो।
यहाँ चाहिँ छ मेरो ठुलो ठुले हो, यो मेरो ठुले जयदेव लामा है। सो गाइस, यहाँ चाहिँ छ श्रेया प्रधान। श्रेया प्रधान चाहिँ काली काली भइसकेको छ। आफ्टर लङ टाइम तपाईँहरूले मेरो भिडियोमा देख्नुहुँदैछ है।
ट्यानिङ ट्यानिङ
मेरो छोरी हेर न, छोरा छोरीहरू यतै छ, यता आउँछ,
ट्यानिङ भएर भेडी साला।
भेडिहाले
यता आउन। छोरा छोरीहरू चाहिँ यहाँ हेर न, मेरो छोरा छोरीहरू ए साथीहरू यता र यता केही छैन। समयसँगै आज म कलिलो हुँदैछु,
हामी चाहिँ छिप्पिँदैछौँ।
तिमीहरू चाहिँ चिप्पिँदै जाऊ, म चाहिँ कलिलो हुँदै जान्छु भनेर क्या गाला फुट्ने बेला भइसक्यो यत्रो कलिलो। सो गाइस,
जनतालाई ठिक भन्नु 1945
यिनीहरूले त कस्तो बिल्ला हाने यार। अरे
त्यही आयो त पहिला मनमा के गर्नु त।
1945को ड्रेस।
सिजन सफा गरेको छैन, देखाउनु पऱ्यो। ए प्रभु, ठिक छैन के? यहीँ जानु त हामी कालचिनै जानु पनि के मेरो लागि ठिक छ भने जबरजस्ती क्या त। अब रेडी भइसकेर कसैले यस्तो भन्दैन कस्तो लाग्छ भन त साथीहरू। जाउँ कि नजाउँ, लुगा फेरौँ कि नफेरौँ। मलाई चाहिँ यो सर्ट अस्ति इजलीको कुल लागेर होइन, अनि लगाइदिउँ भनेको यो दुइटाले त बिल्ला उडायो क्या। यता गयो, अर्को यहाँ छ, अर्को यहाँ छ। यो भगवान् बाहिर गयो भने झन् कस्तो रिएक्सन आउने होला। एकदम कुल छ कि यो सर्ट। सो मैले त्यही भएर यो वेयर गरेको। यिनीहरू हाँसिहाल्यो, अब केही छैन। बाहिर पनि रिएक्सन आयो, कालाहरूलाई सोध्नु पऱ्यो। यिनीहरू के गर्दैछ?
हाम्रो एउटा यहाँ चिफ मिनिस्टर आउनु हुँदैछ।
यिनीहरू हेर न, मेरो ड्रेस हेरेर हेर न यिनीहरूले। ए बिल्ला पारे। अब आमालाई कता खोइ के अरे? ल बिल्ला हाने यिनीहरूले। अब आमालाई के भन्नु छ? उसले त झन् सोच्दैछ।
ठिकै छ अरे।
बुढे खुसी छ नि त, आज खुसी छ। कुखुरा काट्दैन
हजुर पछि एनिभर्सरी घुम्नु जानु नि।
के खाने नि कुखुरा? त्यहाँ त हिजो नखानु। याङ्चु, कस्तो लाग्यो मेरो ड्रेस? यता हेर न बेटा, यता हेर न मामी, मामी यता हेर, यता हेर न, यता हेर न याङ्चु, यता हेर न, कस्तो लाग्यो?
मान्छेलाई नि भन्छ होला कतिवटा बेटा बेटीहरू
खै खै भनेको मम्मी कस्तो लाग्यो? ए पुक गर न, पुक गर छिटो, गाना गाउँदैछ। रिसाना चाहिँ कस्तो लाग्यो मेरो ड्रेस?
फ्यान्सहरूले पनि सोध्छ होला कतिवटा फ्यानहरू।
ए परी जस्तो लाग्यो अरे।
I'm
वा ये होइन बात। ट्युसन छुट्यो भएको छैन यिनीहरूको, बिल्ला हानिहाल्यो। अब कुन चाहिँ प्यान्ट लगाउने? प्यान्ट अर्को फेरि भित्र हालेर लाउने प्यान्ट टाइट टाइट छ, दिमाग खराब भयो यार। चेन्ज गर्छु अब म प्यान्ट चाहिँ। हेर्नुहोस् त के खराबै छ प्यान्ट।
गाइस अब चाहिँ नेक्स्ट, अब चाहिँ फेरि नयाँ ड्रेससँग welcome भयो।
बा ऊ ए
अब चाहिँ यो प्यान्ट मैले चाहिँ जिन्स लाउन नखोजेको गरममा, बट यो प्यान्टले चाहिँ न त्यो प्यान्ट अलिक that's okay final okay okay okay. अनि साथीहरू तपाईँहरूलाई मैले भनेको छु होइन, म चाहिँ एकछिन जानु लागेको चौपती। अनि त्यो चाहिँ किनभने तपाईँहरूलाई वहीँ पुगेर भन्छु, अलिकति घरमा भन्नु मिल्दैन होला, घरमा मान्छेहरू यताउता यताउता हिँडिरहेको छ। यसो त हजुरहरूले बाहिर थम्नेल टाइटल देख्नु भइसक्यो होला, बट के हुन्छ थम्नेलहरू पनि थाहा छैन मलाई, थम्नेल हाल्छु टाउको दुखेर आउँछ होइन, यता अँध्यारो हुन्छ। सो गाइस अब म चाहिँ जानु लागेको चौपती, म अन्त मसँग छ मेरो बहिनी Srijana. So let's go guys, अहिले तपाईँहरूलाई वहीँ पुगेर भेटौँ है। काली काली देखेको छु।
के गर्नु चौपती?
मासु मासु।
बाई बाई गर्दै श्रेया।
Bye bye bye.
म के देखाएको
हामी चाहिँ कालचिनी जानु आँटेको, त्रिसालाई भुँडी दुख्यो अरे, फेरि डक्टर देखाउनु जाने।
के भयो यहाँबाट सबै उज्यालो देख्दो रहेछ त।
भिडियो पनि त्रिसाले गरिरहेछ। बाबुलाई के भयो अरे? मिठो कम भएको बेटोलाई। त्यही त स्ट्रङ गर्ल हो, देखेँ साथीहरू, रोएको छैन। गाइसलाई पनि भनिदेऊ न, म त रोएको छैन भन्देऊ न। ल जाउँ न त, सृजनीलाई पर्खेको नि त, निनी आएको छैन।
कस्तो दुख्यो अरे पहिला।
मौसम अहिले यहाँ चाहिँ हामी प्रिसालाई डक्टर देखाएर अब गएको दबाई लिनु। अनि बेटा मेरो छोरी उहाँ हेर न कस्तो दामी भएछ।
म झन् आँटिसकेँ।
ओह मन पनि। गाइस हामी चाहिँ नानीलाई घरमा छोडेर सामानहरू लिएँ अनि यहाँ केक हेर्न आएको आमाहरूको लागि हो। सो हामीले यहाँ चाहिँ केक फाइनल गऱ्यो, घरमै गएर देखाऊँ होला होइन। खै भाइ प्याक गर्यो खै? अहिले यो नै बेस्ट लाग्यो हो एनिभर्सरीको लागि चाहिँ।
यो माथिबाट देख्छ।
अँ देखेँ देखेँ, त्यही ठिक छ। ल अब हामीले चाहिँ केक सेक पनि लियो, अब लाग्दिउँ होला होइन। बाई बाई गर्दै, बाई बाई।
भाउजू
गाइस आज चाहिँ यहाँ भनिदेऊ न, आमा बाबाको एनिभर्सरी स्पेसलमा चाहिँ हामीले डल्ले भाले लडाइदिएको हो।
झोला ल्याएर कहाँ राख्नुभयो?
यो चाहिँ डल्ले भाले त लडेर त कत्रो देखेको हौ।
आज मेरो बिहा हो, बिहा।
कति एउटै ल्याएको थियो नि।
अँ एउटै हो त। प्रधान हामी चाहिँ
यो मोबाइल केचपो पाऱ्यो भने चाहिँ अहिले खान्छ।
अब यहाँ सृजनाले चाहिँ यहाँ पाइस बनाउनु लागेको। अनि यहाँ छ हाम्रो एनिभर्सरी दादी। हामी चाहिँ अहिले कालचिनीबाट आउँदा ओर्दा यहाँ हेर्नु न कस्तो रातै भयो हो, ढिलै भयो। अनि यस्तै हो, अब केही छैन, गर्दै जाउँ, कति बज्छ हेर्दै जाउँ। भाइहरूलाई चाहिँ ढिलो हुन्छ अरे, अनि म चाहिँ गएको ल, म एक ठाउँ गएको। डल्लै खान्छ गाइस, केही पाकेको छैन, केही भन्दा पनि केही पाकेको छैन। हामी चाहिँ भर्खर चौपतीबाट आएको हो। अनि सो अब किचन जानुपर्छ, के के पकाउनुपर्छ के के हो हेरौँ, के कस्तो हुन्छ। यस्तै छ। तपाईँहरूलाई मैले भनेँ कि भनेन याद पनि छैन। आज चाहिँ आमा बाबाको एनिभर्सरी, सो हल्का घरमा है फ्यामिली प्रोग्राम छ। बाबु बाहिर नजाऊ है एक्लै। बस सुन्दरी। सो गाइस यहाँ चाहिँ पाक्दैछ पाइस, यसरी हो। पाइस पनि पाकेर रेडी हुनु आँट्यो। यो पाइस पकाउने मान्छे त हराइहाल्यो। अन्त
मेरो भाइ बुहारी, मेरो बहिनी ज्वाइँले त मलाई फोन गरेर त्यसरी साह्रो दुःख लाग्यो।
ए यहाँ भनिदिनु त पिसा हटा त बेबी एकछिन। अँ के भयो?
मेरो ठुलो भाइ, ए मेरो प्यारो भाइ बुहारीले, मेरो बहिनी ज्वाइँले फोन गरेन, त्यसरी साह्रो दुःख लाग्यो मलाई।
अन्त यहाँ चाहिँ तपाईँको पाक्दैछ। प्रिसाले भन्यो बाबाले ह्याप्पी एनिभर्सरी भन्यो, प्रिसाले त ह्याप्पी बर्थडे पो भन्यो त नि, के भन्यो?
पक तँ प्यारो पक मेरो प्यारो।
अनि यहाँ चाहिँ यसरी यो चाहिँ हो, नानीहरूले लोकल खाना मान्दैन हो, यो चाहिँ हो पोल्ट्री। यहाँ चाहिँ छ तपाईँको लोकल छ है साथीहरू। आज चाहिँ आमा बाबाको एनिभर्सरीको अवसरमा डल्ले डल्ले भाले लडायो हो।
एभ्रिवान, आज चाहिँ हाम्रो यहाँ कुकिङ फ्यामिली प्रधानी हामी उहाँबाट आउँदा पनि सेन्ट यस्तो दामी गना छ, मासुको नभन्नु।
किनकि तजुले बनाउनु हुँदै रहेछ नि त, यहाँ स्पेसल कुक गर्नु हुँदै रहेछ यी।
खिर बनाउँछु भनेर दुध बसेर दुध सुकाएर झन्डै मान्छे छैन लापत्ता।
ल उता खिर मैले बनाएकै गाइस, तपाईँहरूलाई भन्नु
गाइस अघि मैले भनिसकेको छु भिडियो सुत्छ यहाँ मान्छेहरूको खास।
यस्तो हुन्छ।
गाइस हाम्रो चाहिँ खानापिना सब रेडी भयो। अनि हामी चाहिँ बहिनीहरू पनि आइपुग्यो। अनि अब ठुलो यहाँ बबन तलाई वेटिङमा छ। अनि आमालाई चाहिँ रेडी हुनु लुगा लाउनु पठाएको छु। मैले चाहिँ बिहाको साडी लाउनु न भनेको छु कि साथीहरू, आज लगाएको साडी 31 वर्ष बाद। सो let चाहिँ साथीहरू कस्तो देख्छ। आमालाई मैले फोर्स गरेर होइन यो लाउनु यो लाउनु यो लाउनु भनेर हो। अनि आमा साडी लगाएपछि अलिकति रेडी गरिदिनु हो। Let चाहिँ साथीहरू कस्तो देखेको छ।
फाइनली रेडी भयो। एउटा वाक गर्नु न हौ बुढाबुढीको, लु न।
ओइ
अह बुढाबुढी मात्रै फोटो।
सुधीहरू राख्नु परेन।
बेहुला र बेहुली आजको हाम्रो चाहिँ आज 31st होइन, आज 31 वर्ष पुरा भएको बाबाहरूको।
गाईको पुता अँ भन्नु न, अँ भन्नु को भनेको
वर्षको बेला फेरि अर्को आइपुग्यो।
ल
ल अब तिमीहरू हट, हामी दुईजना मात्रै।
दुईजना मात्रै। लु
जबरजस्ती।
बाबु यहाँनिर
बाबु एकछिन आऊ न, पिसु एकछिन खिच्नु देऊ न, अन्त त्यहाँबाट जानु आऊ न बेबी प्लिज।
एकैछिन आउनु।
ए हेर न,
ल
त्यो कुसान कपडा मिलाउ न बाबा, अलिकति बिग्रिन्छ क्या फोटो। ओए भानी मामालाई कल गर न, गुडु मामालाई।
हेर्दै
हाम्रो चाहिँ ए कोब्रा भयो त आमाको त। आमालाई त त्यही 31 वर्ष अगाडि पो देख्दैछ त। तपाईँ चाहिँ यताबाट गर्नु न यस्तो, तपाईँ चाहिँ यताबाट सिकाउनु है। खै यो बुवा यता हेर्नु न।
ए भगवान्, यो त के बनाएको यिनीहरूले
यतिको सिकाउनु पर्यो नि छोरीले। यस्तो आमा यारे उयो बनाउनु न, यो यता यस्तो।
भएन।
ए त्यस्तो गर्नु न। अँ अनि यो यस्तो सिधा पार्नु।
यिनीहरूले
अलि तल आमा यहाँ हेर्नु क्यामेरामा।
यहाँ हेर्नु न आमा, त्यही हेरेछ आमा।
देख्छिन।
खै भइसक्यो मान्छे।
लु लु
लु भयो,
ए यिनीहरूको फोटोसुट।
बाबा आऊ यता।
लु
लु भयो, यस्तो सुती हुँदा हुँदै यहाँ, सुती हुँदा हुँदै यहाँ
ए उयो खोइ उयो चन्दन टिका कहाँ राखेको छ उयोसमा?
होइन, यहाँ
ए भाइ के अरे दादाले हामी पनि यता छु अरे। खोइ लु भनिदिनु के भन्नु छ काका काकीको
यसो गरिदेऊ अरे, यसो गरिदेऊ अरे, यसो गर्दैछु।
के अरे सालगिरामा?
बुढाबुढीको लागि हो।
अस्ति पालि त पुरा भन्नु भएको छैन। ए अस्ति पालि त हामी ढाबा गएको होइन। के अरे आमा
मेरो यो बिहाको साडी यताको,
यताको उताको खै त
खै यो साडी त बाबा त्यो झोकमा त 2-3 हजार थियो, अहिले झन् कति भयो
त्यही भएर त मैले लाउनु भनेको त तपाईँलाई। भयो 2-3 हजारको साडी यो।
अन्त रातो जमानाको
ल है साथीहरू। अँ
जानु तिमीहरू पनि साडी
देखाउनु। तपाईँले चाहिँ खोइ यहाँ यस्तो गरेको आशीर्वाद दिएको खोइ, खुट्टा ढोकेन यहाँ खोइ आशीर्वाद दिएको त।
यता उताबाट, यताबाट, यताबाट,
उहाँ बुहारीलाई
यताबाट।
खर्सेरी त देखेकै छैन, यसले यस्तो गरिदिउँ न त। ल
एउटा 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 उहाँ हाल्नु नि बाबु।
ल पिसा पक्रा। खै क्ल्याप गरिदिएको, खै काट्यो।
सब क्रिम हो, सब क्रिम हो, सबै क्रिम हो, चक्लेटहरू।
सबै मिठाई हो, चक्लेट। यता अर्को छ, यता कलमा। खै हेलो गरेको औ, खै यहाँ हेलो गर्नु न। म यहाँ
झरे म।
जयदेव बाजु ढिलो भयो कि लगाइदिस् तैँले लगाइदियो क्या पहिला? तेरो जग्गा लिइहालेछ, तेरो सिट।
जा ढोक।
ल जा ढोक भनेछ। ल पक्री, म पनि त आउनु पर्यो नि त।
म किन पाउनु,
यसले त खालि टाउको काट्छ, यहाँ देखा न। ल
मेरो के गल्ती?
सिधा लिएर दिइहाल त।
खालि भइसक्यो मान्छे।
लु बसेर खाजा।
खोइ यान्चेललाई खोइ।
ऊ यसले
ल आकाशको र मेरो फोटो ल एउटा ल। आकाशको र मेरो सेल्फी।
ट्याप पो रहेछ त हौ, कहिले किन्नु भयो हौ?
ठुलो ट्याप डिलिट मात्रै हेर्ने। आकाशको र मेरो फोटो।
त्यो डिलिट पनि चल्दैन होला।
हाँस न भने।
सेल्फी
जिब्रो
त्यही त
गुट्का गुट्का त यस्तो भयो होला।
आमाले गुरुजीले आ गर्दैछ।
फेरि राति आया, फेरि राति आया,
यस्तै होला।
राति आया फेरि
लु भयो होला नि।
राति आया।
ल कलमले कस्तो भइसक्यो।
दबाई जान्छु ल दबाई अब।
के अरे
ए।
ल है छोटु, कार्यक्रम शेष होइन, भोक लागेको छैन, खाना खाइदिने अब तोडले। यो गिफ्ट चाहिँ यो चाहिँ अस्ति रिभिल भएको त हाम्रो। यो चाहिँ तपाईँहरूलाई अब म हालिदिन्छु कि यसको चाहिँ आमालाई।
अन्त भाउजूले के अरे, होइन यस्तो अरे, भाउजूले के अरे, मेरो लागि के के ल्याइदिएछौ भन त अरे त। ला म त भन्नु भएन त भाउजूले अस्ति मलाई।
कहिले अनलाइनमा। गाइस मैले चाहिँ आमालाई पर्सि एनिभर्सरीको लागि गिफ्ट मगाएको थिएँ, सो यहाँ आएछ। गाइस किचनमा छ होला भनेर सुटुक्के भन्ने त बोजू त मरेछ, पर्सि पो दिनु पर्यो एकैचोटि। यहाँ आमा चाहिँ उता किचनमा थियो होइन, म चाहिँ झन् धमाधम रुममा बसेर गाइस भने गाइस त यहाँ पो रहेछ। लु त अहिले नै तपाईँलाई एनिभर्सरी गिफ्ट।
हेरौँ न त के रहेछ।
लु अब ओपनिङ गरिदिउँ त डाइरेक्ट। तपाईँलाई चाहिएको चिज राख्नु न त, पर्सि हेर्नु त एकैचोटि।
खोलौँ न त, कालोमा थिएन,
ओ पहिले खोलेर हेर्नु अब कस्तो छ, भएन भने एक्सचेन्ज गर्नुपर्छ।
त्यही त खोलेको त अन्त।
यो चाहिँ नच्यात्नु न, अरे यहाँबाट च्यात्नु न। अब अहिले नै लिउँ आमाको रिएक्सन। हुन त यो भिडियो एनिभर्सरीको टाइममै मिलाएर नै आउँछ भनेको त, त्यही बोजू त यहीँ पो रहेछ। किचन हो मासु काटिरहेको थिएँ त हौ। किचनमा आमा चाहिँ त्यो खसी खुट्टा काट्नु हुँदै थियो, अनि त्यही भएर भुलिरहेछ भनेर सुटुक्कै आएको त। मेरोवाला चाहिँ आएनछ अहिले, ठिकै भयो। अहिले हेरौँ है त आमालाई कस्तो लाग्छ। आमालाई चाहिँ एकदम चाहिरहेको थियो, मेरो ब्याग माग्दै बोक्दै हिँड्नुहुन्थ्यो, अनि यस्तो बोक्नु हुँदैन। कति यो त अलिक सानो लाग्यो तर चिटिक्क रहेछ हौ नि। सेट छ, सेट थुप्रो छ यसमा। वाउ दामी आएछ आमा। यो पनि ठिक्कै आमालाई साइडमा बोक्न चाहिरहेको थियो।
यो चाहिँ मलाई दिनुहोस् हौ, त्यो चाहिँ होइन होइन, यो मैले हेरेर नै मगाएको नि त, यो मैले त्यो एटिएमहरू राख्नुको लागि हो। यो चाहिँ म लिएँ साथीहरू। यो तपाईँलाई के गर्नु न एटिएम न सेटिएम चलाउनु पनि आउने होइन। कस्तो चिटिक्क आएछ हौ आमा, दामी आएछ। यो पर्स पनि छ साथीहरू, यो चाहिँ कम्बो प्याक हो होइन, चारवटाको।
एक एक फेरि
खै हेरौँ त, बोक्नु त, बोक्नु त हेरौँ।
छालो छालो
जस्तो मान्छे कलर त्यस्तै पो भएछ, चिटिक्क भएर सुहाइहाल्छ नि। त्यही भएर यो चाहिँ चारवटा कम्बो प्याक हो। यो चाहिँ मैले नै राखेँ, यो चाहिँ आमाको केही कामको छैन हो। यो हाल्यो भने बाबाको एटिएम हाल्ला, बाबालाई यस्तो बोक्ने होइन, यो लेडिजको हो। सो त्यही भएर यो चाहिँ मै राखेँ। अनि यो चाहिँ तिनवटा चाहिँ तपाईँको लागि ह्याप्पी एनिभर्सरी अहिले नै।
बाजेले नेपाल लिएर गएको त।
ल ल भयो न।
रुकुमे कोटा त। ओके गाइस, हाम्रो चाहिँ केक चाहिँ कटिङ भयो, अब खाना खाने हो। निकै टाइम भयो, 10 10:30 भइसक्यो। के डेक बजाउनु थालिसक्यो क्या हो? ढुकचुक ढुकचुक बज्दैछ त। अब नाच्छ आमा र बाबा एकछिन। नाच्नुपर्छ होइन आज काका काकी? के खाएर आउनुभयो अन्त उहाँ? मासु भात खाएर आउनुभयो। यता आउनु न, अँधेरो आयो। यता हेलो गरिदिनु, उता आउनु उचालो म यता हौ अलिक।
आलु खाऊ आलु।
लु हेलो गरिदिनु। हेर्नु त कस्तो मजाको आएको। कहिले भनिदिनु नि त, आज चाहिँ काका र काकीको 31 वर्षको सालगिरह होइन, हामीले यसरी मनायौँ, मजा आयो।
भन्दिनँ म त।
बाउ छोराको गफ हुँदैछ यहाँ चाहिँ। लु बाबा हेलो गरिदिनु। ल
आम्मा अर्को हेर त, बिचरा टाढै बसी बसी
गुड्डु
जाउँ जाउँ खाना जाउँ न।
के गर्ने यस्तै छ।
तपाईँ त खायो त, अब के हेरेर।
नातिले पनि खायो आज त अझीको बिहा होइन,
अँ
पहिला गर्थे तिमी हुन्थेन नि त। अन्त मजा आयो नि, सुत्नु दिएन अरे उसले चाहिँ आउने साथै अघि झन्डै मारिहाल्यो।
खसी मासु खानु भएन पोल्ट्री।
हो त अन्त। ठिक छ गाइस, अब हामी चाहिँ खाना खाने, अब टाटा बाई बाई गरौँ होला नि, खानापिना खाएको त के देखाउनु होइन। आजको भिडियो चाहिँ यहीँ एन्ड गरौँ, बाई बाई गरिदिनु।
बाई बाई, भोलि भेटौँला।
अन्त भोलि भेटौँला फेरि।
हात पनि त चलाउनु।